र ढुङ्गा बोक्ने काम पनि भइरहेको छ। ओहो ल भाइ बहिनीहरूले यसरी ढुङ्गा बोकिराख्नु भएको छ। ल ओहो ल यस्तो छ भाइ बहिनीहरू।
अर्को अर्को यसो गर्छ को भन्छ।
ओहो चराहरू पनि घुम्नु थाल्यो, ऊ चराहरू घुम्नु थाल्यो।
अर्को
काफल पाएको।
भन्छ। अनि
चराहरू आइसक्यो है।
अब एकछिन अब ढुङ्गा बोकौँ ल। ढुङ्गा बोक्नुभन्दा अगाडि यसो गर्नुपर्छ। सरले भन्नुहुन्छ नि, हेर्नुहोस् है, दायाँ बायाँ राइट लेफ्ट, अलिक ठुलो बोक्नुपर्छ नि।
ल आइपुग्यो। ओहो ल युवाहरू ठिक छ। ल हामी यतिखेर धरान 11 बान डाडामा छौँ। यहाँ सियोन स्कुलबाट स्टुडेन्टहरू पनि आइपुगेको छ। सियोन स्कुलबाट विद्यार्थीहरू आउनुभएको छ। हेलो हेलो हेलो, नाम के हो? कुन स्कुलबाट? सियोन स्कुलबाट। ल सियोन स्कुलबाट नि आउनु भएको छ सबै विद्यार्थीहरू। सियोन स्कुलका विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू आइपुगेको देख्छ। लु खाजा चिउरा भुजा रहेछ आजको। यता चाहिँ चिउरा भुजा भनेपछि तल्लोपट्टि चाहिँ चिया रहेछ। जाऊ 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 जाऊ। ल आज दत्त मामाले पहिलो जाली झार्दै हुनुहुन्छ। यो हामी दत्त मामाले पहिलो जाली झारिराख्नु भएको छ। आजको ओपनिङ नै दत्त मामाको तर्फबाट भइरहेको छ। खै त यो खोला त छैन त। भर्खरै मेयर साहब पनि आइपुग्नु भएको छ। यो पहेँलो ज्याकेटमा हुनुहुन्छ। यो
उहाँ जाऊ त, उहाँ तल जाऊ त सबैजना, यहाँ तल बस।
हामी यतिखेर धरान 11 को सर्दु खोलामा छिरिसकेका छौँ।
ओए भाइ, उताबाट उहाँ तल बस ग्रुप भएर।
आज यो सर्दु खोलामा काम हुनेछ। दाजु नमस्कार, तपाईँ त 11को टिएलओ अध्यक्ष, कुन टिएलओ?
नमस्कार, म विष्णु टेलोको अध्यक्ष हो।
विष्णु टिएलओको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यहाँ आज के के हुँदैछौँ? अब आज हामी कहाँनिर छौँ यो जानकारी गराउनु न।
सर्वप्रथम त जानकारी गराउनुभन्दा अगाडि हाम्रा श्रमदाताहरू लगायत हाम्रो चाहिँ श्रमपिता हर्कराज साम्पाङज्यू होइन, आदरणीय उहाँलाई र हाम्रो श्रमदाताहरूलाई र हाम्रो यहाँ मिडियाकर्मीहरू चाहिँ आउनुभएको छ, उहाँलाई सर्वप्रथम सबैलाई स्वागत सम्मान र धन्यवाद दिँदै यसको विषयमा अलिकति राखौँ। यो तपाईँको यो बान डाँडा भनेको चाहिँ 2004, हजुर बान डाँडा 2004 बान डाँडा, अनि यो बान बाँधेको हो, अनि डाँडा भएकोले बान डाँडा यसलाई नाम गरेर त्यसरी नै राखेको पहिलादेखि नै।
बालडाँडा, बानडाँडा, बानडाँडा। ए बानडाँडा।
यो तपाईँको 2040 सालतिर मलाई लाग्छ, 2040 सालतिर धनप्रसाद लिम्बू, अहिले उहाँ स्वर्गीय हुनुभयो होइन, स्वर्ग धनप्रसाद लिम्बू, उहाँ अध्यक्ष हुँदाखेरि र म त्यतिखेर वडा सदस्य पनि थिएँ। अनि हाम्रो यहाँनिर चाहिँ के भन्छ अरू अरू चारवटा वडा सदस्यहरू पनि थिए होइन। उहाँहरू सदस्य उहाँ अध्यक्ष हुँदाखेरि उहाँले तपाईँको त्यतिखेर यो ठुले बाउ साने बाउ भन्ने दिलबहादुर श्रेष्ठ भन्ने त हजुरले सुन्नुभयो होला। त्यतिखेर चाहिँ उहाँ चाहिँ माननीय हुँदाखेरि होइन, सांसद हुँदाखेरि त्यतिखेर राष्ट्रिय पञ्चायतको सदस्यहरू हुँदाखेरि उहाँले डोजर मागेर, त्यतिखेर डोजर त तपाईँको हेभीमा मात्रै पाइन्थ्यो होइन। त्यतिखेर तपाईँको उहाँबाट हेभीबाट कुरो मिलाएर माथि मन्त्रालयबाट कुरो मिलाएर चाहिँ उहाँले डोजर ल्याएर यो डाँडालाई अलिकति यसो अलिक वरसम्म थियो डाँडा होइन, त्यो डाँडामा चाहिँ डोजर चढाएर त्यहाँको माटोहरू हजुर थुपारेर यसलाई बान बनाइदियो, बान उठाइदियो होइन।
यो वारीपट्टि।
त्यस पछाडि सिँचाइबाट अलिकति जालीहरू मगाएर सिँचाइले जालीहरू गर्यो। त्यसमा सिँचाइले जाली लाउँदाखेरि चाहिँ मैले पनि अब यहाँ आएर वा डोजरको साथीहरूलाई सहयोग गरेको होइन। मेरै होटल थियो, मेरै होटलमा चाहिँ खानासाना पनि त्यहीँ हुन्थ्यो। म खानाहरू बोकेर यहाँ आउँथेँ। यहाँ केही पनि थिएन, जङ्गल थियो, केही पनि थिएन। अनि यो चाहिँ तपाईँको सर्बरेलाई पनि बचाउने, सर्बरे भनेको तपाईँको वडा नम्बर 17 हजुर बस्ती नै, यहाँबाट छिरेको पानी चाहिँ तपाईँको सर्बरे हुँदै तपाईँको तलको त्यो के भन्छ ठकुरी खोलाको पुल छ नि, त्यो त्यहाँ जाने हो र त्यहाँनिर ठुलो क्षति बनाउने हो।
सरबरी तल बस्ती नै, बस्ती।
त्यो हिसाब किताबले उसले चाहिँ उहाँले चाहिँ यो बचाउने, त्यो बचाउने भनेर चाहिँ लगाएको हो होइन। बान लगाइसकेपछि चाहिँ तपाईँको यसलाई चाहिँ उतापट्टि चाहिँ खाली जग्गाहरू भयो होइन, सिमाली घारीहरू थियो, जङ्गलहरू थियो। त्यो भएपछि बिस्तारो बिस्तारो मान्छेहरू बस्दै गयो, बस्दै गएर अहिले अब घना बस्ती भयो होइन। त्यो बान अहिलेसम्म त्यही बान यथावत छ। र वर्षैपछि हामीले अब पोहोर पनि हामीले मेयर साहबसँग जाली मागेर हामीले आफै लगायौँ होइन, हजुर आफै लगायौँ।
यो तारजालीहरू।
अनि अब यो हामीले डोजर नपाएपछि डोजरले खन्ने, डोजर अब एउटा थियो त्यतिखेर होइन नहुँदाखेरि अनि हामीले आफैले खनेर लगाएको, यो पनि लडाइदियो।
हो।
लडाएपछि यसपालि धेरै जोखिम छ यहाँ 3-4वटा घर। र मेयर साहबसँग कुरो भएर त्यसो भन्दा त्यस्तो घर त बचाउनुपर्छ उहाँले भन्नुभएर होइन, उहाँले ल शनिबार गरौँ र भनेर आज हामी शनिबार लागेको छौँ।
तर धेरै क्षति होला नि त होइन, मानवीय क्षति, बस्तीहरू उलाउला, यो तारजालीहरू लाइएन भने त निकै क्षति होला हुन्छ नि होइन?
हजुर यो त ठुलो क्षति हुन्छ। योभन्दा अगाडि तपाईँको 2 साल अगाडि, 3 साल अगाडि भनौँ न, 3 साल अगाडि तपाईँको यहाँ तपाईँको 85 सालतिरको कुरा होला, यहाँ त करिब 75 सालतिरको, यहाँनिर तपाईँको सुँगुर सबै तपाईँको चौपाया चाहिँ क्षति भयो होइन, मानव क्षति त हुनु पाएन।
बगाएको, ओहो बगायो।
त्यसरी चाहिँ लगेको हो पहिला पनि। र अब यसको चाहिँ यो ओह्रालो यसरी परेको हुनाले खालि यहाँ ताक्छ क्या होइन, हजुर त्यो बस्तीलाई ताक्छ।
यो बस्ती होइन?
त्यो बस्ती फुट्यो भने चाहिँ सर्वेले पनि खतम हुन्छ, सर्वेले पनि खतम हुन्छ, यो कुबिर्ता चोकहरू पनि खतम हुन्छ।
तलतिर पनि भ्याउँछ पुरै।
त्यसै कारणले सबैले मिलेर यसलाई बानलाई चाहिँ दह्रो बनाऊँ होइन। यसले गर्दाखेरि तपाईँको कुबिर्ता चोक पनि बाँच्छ, सबै बस्ती बाँच्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। र त्यसरी नै सबैलाई आह्वान पनि गरेका छौँ हामीले, आउनुहोस् मिलेर बनाऊँ भनेर आउनु।
आज कहाँनिर काम हुन्छ तपाईँको?
आज यो काम यहाँबाट हुन्छ यो, हजुर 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 अगाडि कोही कोही ठाउँमा जोड्नुपर्छ भने जोड्ने हो होइन।
यो जुन लगाएको छ त्यसको अगाडिपट्टि ठ्याक्कै।
र यसरी तपाईँको यहाँ काम हुन्छ, यो गाउँलाई बचाउने काम, बस्तीलाई, हजुर बस्तीलाई मानव क्षति नहोस् भन्ने हिसाब नै हो हाम्रो।
यो बस्ती जोगाउनुको लागि आज सबैजना।
पहिला बस्ती बचाऊँ, त्यस पछाडि बाँकी अरू कुरा चाहिँ पछि गरौँला होइन, के के कुराहरू छ त्यहाँनिर गरौँला पछि, अहिले चाहिँ बस्ती नै बचाउँ भन्नेमा लागेको छ।
हो, हुन्छ, हस् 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 हुन्छ, हस्।
हस्, धन्यवाद।
यति बेला भने हामी धरान 11 बालडाँडामा छौँ। यो सर्दु खोलामा यहाँनिर बस्तीहरू जोगाउनको निमित्त तारजाली लाउने काम भइरहेको छ। यहाँनिर सियोन स्कुलबाट पनि विद्यार्थीहरू धेरैभन्दा धेरै देखिरहेका छौँ। सायद यो ठुलो क्लासको हुनसक्छ, 9-10 क्लासको हुनसक्छ।
आज विद्यार्थीहरूले चाहिँ काम गर्नुभन्दा पनि अवलोकन, हेर्ने, बुझ्ने, जान्ने भन्ने कुराहरू पनि हुनसक्छ यो। र आज यो बस्ती जोगाउनको लागि तार जाली लाउने काम हुन्छ पक्कै पनि। मेयर हर्क साम्पाङको नेतृत्वमा आज श्रमदान हुन्छ। यो धरानमा विभिन्न खालका श्रमदान मध्येको बगाइ गएछ नि आमैले, आमैलाई बगाएछ, धन्न बगाएछ। ल यति सानो खोला छ, ठुलो खोला छैन, सानो खोला छ। र यहाँनिर सानो खोलाले पनि अब कमजोरी मान्छेलाई बगाउँछ भन्न सकिँदैन, तर पनि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, श्रमदाताहरू। र आउने क्रम जारी रहेको छ श्रमदाताहरू। आज पानी परेको हुनाले अलि ढिलो भयो। यतापट्टि तारजाली लाउनको लागि ढुङ्गाहरू टिप्ने काम भइरहेको छ। यहाँनिर देखिरहेका छौँ औजारहरू लिएर हाम्रो चेलीबेटीहरू आइपुग्नु भएको छ। ल खोलाभरि ट्र्याक्टरहरू आइपुगेको छ, जेसिबी पनि आइपुगेको छ। तिनवटा ट्र्याक्टर देखिन्छ, दुईवटा जेसिबी। अब यहाँ पक्कै पनि काम हुनेछ, जेसिबीको पनि काम छ देखिन्छ। र यो हाम्रो ट्र्याक्टरहरूको पनि काम निकै देखिन्छ। र श्रमदाताहरू त श्रमदाताहरू नै हुनुभयो।
आयो
लो हाम्रो चरा बाजे यहाँ देखिरहेका छौँ।
ल म त
लो नमस्कार चरा बाजे।
सर नमस्कार हजुर।
ल आज ढुङ्गा बोकिराख्नु भएको छ।
हजुर अब कति तर मात्रै बोक्ने आज चाहिँ ढुङ्गा स्ट्रङ
आज कुन कुन चराहरूले बोलाउनुहुन्छ त श्रमदानमा?
श्रमदानमा मेरो म जङ्गलमा छेउमा छु कि त्यस कारणले
कुन कुन चराहरूले बोलाउनुहुन्छ?
म चाहिँ अब अरू चराहरू त साइड लाग्यो, म चाहिँ उड्नु सकेन हौ।
साइड लागो। लो
अनि तपाईँको अनि यसो गर्नुपर्छ, पहिला
उड्नु नसकेपछि अरू चरा बोलाउने होला नि त यहाँ।
मजाले बोला यसो गर्नुपर्छ, बेल लागेको हौ, यो बेल लागेको डोर बेल, इङ्ग्लिसमा भन्छ, नेपालीमा भन्छ ढोका, इङ्ग्लिसमा भन्छ door.
यो त चरा हो र डोरबेल।
Oh, open the door, is coming at the today very hard working.
ओहो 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 ओहो, बाबाको त खतरा रहेछ।
अब त्यसपछि आयो तर टुक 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 टुक, त्यो त उडुङ उडुङ भन्यो यो चिपे।
कुन चरा हो यो फेरि? सिपे चरा बोलाउनु हो बिहानै।
अर्को आयो तपाईँको रुपी रुपी।
रुपी बिहानको।
अर्को अनि बिहानमा यसरी बस्छ कि छिटो छिटो जाउँ जाउँ भनेको। अनि अर्को यसो भन्छ
को हो भनेको नि?
हालेसी।
हलेसु।
अर्को आयो को भन्छ, अर्को यसो गर्छ को भन्छ।
ओहो, चराहरू पनि घुम्नु थाल्यो। ऊ चराहरू घुम्नु थाल्यो।
अर्को
काफल पाएको।
भन्छ। अनि
चराहरू आइसक्यो है।
अब एकछिन अब ढुङ्गा बोकौँ ल। ढुङ्गा बोक्नुभन्दा अगाडि यसो गर्नुपर्छ, यसो सरले भन्नुहुन्छ नि, हेर्नुहोस् है, दायाँ बायाँ राइट लेफ्ट, अलिक ठुलो बोक्नुपर्छ नि।
ओहो ओहो,
राज्य आयो ढुङ्गा बोके, देश अभियान बढायो।
आहा, ल,
यो देश हाम्रो मेयर साहबको होइन, जनता हामी सबैको हो।
अह
Strong very hot.
ओहो ओहो ल
यो चाहिँ
अह चरा बाजे।
यो चाहिँ म्युजिक इङ्ग्लिसमा यसो गर्दा हेर्नु न।
अँ अँ
Oh, white, very today Saturday.
अँ
Very Nepali, Gorkhali, very nice, hard working.
अँ
Oh.
अह
अब त्यहाँबाट लाग्यो अब तपाईँको आहा यहाँ हाम्रो हाम्रो एक्स होइन
ल हुन्छ, हस् चराबाजेलाई हस् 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 हस्।
ओके।
उहाँ हुनुहुन्थ्यो हाम्रो चराबाजे भनेर चर्चित हुनुहुन्छ। धरान 11को हुनुहुन्छ उहाँ। चरा विभिन्न खालका चराहरूको चराले कराएको बोल्नुहुन्छ, चराको भाषाहरू बोल्नुहुन्छ उहाँले। यो खोलाबाट ढुङ्गा निकाल्ने काम भइरहेको छ, ढुङ्गा निकाल्ने काम भइरहेको छ। यो सदा चाहिँ आज पनि श्रमबार, आज शनिबार श्रमदान हुन्छ धरानमा। त्यसरी नै आज पनि सुरु भइसकेको छ काम। यस्तो छ अवस्था। र हामी धरानमा श्रमदानबाटै केही विकास गर्छौँ भनेर धरानी जनताहरूले लागि पर्नु भएको छ। के भइरहेछ यहाँ? ए ल
यो कार्यपालिकामा यत्रो यत्रो जिउ गरेकोहरू चाहिँ किन उफ्रिएको? यहाँ आएर ढुङ्गा बज्यो, जिउ पनि घट्यो, विकास पनि हुन्छ।
हो त नि।
त्यो खाँदै कराएर धेरै मोटाएको उनीहरू।
अह
हामी चाहिँ काम गरेर जिउ घटिहाल्छ।
हो हो
ल आम्मामा जानु न विद्यार्थीले ढुङ्गाले।
ल विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू यसरी ढुङ्गा टिपिराख्नु भएको छ। सबैजनाले यो काम गर्नुभन्दा पनि सिक्नुको लागि विद्यार्थीहरू यहाँ आइपुगेको छ। सियोन स्कुलबाट हुनुहुन्छ। नमस्ते, ढुङ्गा टिप्नुभयो?
नमस्ते। हजुर, तिनवटा।
कतिवटा लाउनु भयो? तिनवटा लाउनु भयो है। कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो है। ए के नाम हो तपाईँको?
निस्सुम।
निसुम। ए हस् हुन्छ। सियोन स्कुलबाट विद्यार्थीहरू हुनुहुन्छ यहाँ। धेरै कुरा सिक्नु छ, सिक्नुको लागि पनि काम गरिराख्नु भएको छ। धेरै काम गर्नुको लागि होइन, सिक्नुको लागि धेरै सबैजना विद्यार्थीहरू काम गरिराख्नु भएको छ। ल विद्यार्थी भाइ बहिनीहरू यस्तो छ। ल यस्तो छ सियोन स्कुलका विद्यार्थी भाइ बहिनीहरू। आज लगभग लगभग 100-150, 200 जना जति विद्यार्थीहरू देखिरहेका छौँ। यो सियोन स्कुलका भाइ बहिनीहरू, यो सानो क्लास पढिरहेको भाइ बहिनीहरूलाई फेरि मेयर हर्क साम्पाङले काम लाग्यो भन्लान् होइन, विभिन्न खालका, तर पनि यो सिक्नुको लागि पनि यहाँ उपस्थित भएको देख्न सकिन्छ। सरहरू पनि हुनुहुन्छ यहाँ।
अभिभावकज्यूको यो श्रमदान अभियानमा सियोन स्कुल धरान 16बाट पनि सहभागिता जनाउनको लागि हामी 350 जना विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। हाम्रो मेयर साहबले जुन श्रमदान मुभमेन्ट चलाउनु भएको छ त्यो केवल धरान मात्रै होइन, यो नेपालभरि नै चल्नुपर्छ भन्ने हाम्रो सियोन स्कुलको मान्यता छ। र जुन अभियान हाम्रो मेयर साहबले अभिभावकज्यूले चलाउनु भएको छ त्यसमा सहभागिता जनाउनको लागि हामी सधैँ यसरी अगाडि बढिरहेका छौँ। वृक्षारोपण कार्यक्रममा पनि 300वटा भन्दा बढी विद्यार्थीहरू र वृक्षहरू लिएर हामी सहभागी भएका थियौँ र आज पनि यो सर्दु खोलामा यो बाँस लगाउने, यो ढुङ्गा जाली लगाउने कार्यमा सहभागी हुनको लागि हामी 300 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। र त्यसको साथसाथै हामीले विद्यार्थी र श्रमदाताहरू मात्रै होइन, तर यहाँ काम गरिरहनुभएका हाम्रा श्रमदाता महानुभावहरूको लागि भनेर 400वटा रोटीहरू, सेलरोटी ल्याएका छौँ, 100 लिटर मही ल्याएका छौँ, पानी ल्याएका छौँ, अनि काम गर्नको लागि ग्लोभहरू ल्याएका छौँ, अनि त्यसपछि अन्डाहरू पनि ल्याएका छौँ र यो गम्बुटहरू ल्याएका छौँ। यी सबै कुरा हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गरिरहेका छौँ। र हामीले एउटै सन्देश दिन खोजेको कुरा चाहिँ के भने मेयर साहबले जुन अभियान चलाउनु भएको छ त्यो सियोन स्कुल विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकहरू पूर्ण सहमत छ र सपोर्ट गर्नको लागि राजी छौँ भन्ने कुरा हो एउटा। र यो अभियानमा हाम्रो विद्यार्थीहरूले पनि र शिक्षक शिक्षिकाहरूले पनि केही कुराहरू देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने पनि हाम्रो चाहना हो। यति भन्दै म सियोन स्कुल धरान 16को प्रिन्सिपलको दुई शब्द समापन गर्दछु। धन्यवाद।
ल धन्यवाद छ हाम्रो सियोन स्कुलका प्रधानाध्यापकज्यूलाई र उहाँसँगै आउनुहुने अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरू। यहाँहरूको ठुलो सहभागिता आज देख्दैछु मैले। र यहाँहरूले चाहिँ नि यो के अरे यो सेलरोटीहरू के केहरू पनि लिएर आउनु भएको छ। धन्यवाद भन्न चाहन्छु यहाँ श्रमदाताहरू को लागि भनेर ल्याउनु भएको छ। सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working on the field है, only 3 days we should learn in the classroom. तर 4 दिन चाहिँ हामी, दिनेशजी तपाईँ नअल्मलिनु, आफ्नो लिडिङ गर्नु न, हामी यहाँ गरिहाल्छौँ है। त्यसले गर्दाखेरि 4 दिन हामीले काम गर्नुपर्छ फिल्डमा भन्ने मान्यता म चाहिँ राख्छु। र यहाँ अब यो कुरालाई समर्थन गरेर आउनुहुने हाम्रो चाहिँ नि सियोन स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई हार्दिक धन्यवाद छ। विद्यार्थीहरूले यसरी चाहिँ नि फिल्डमा सिक्दाखेरि, सिक्न पाउँदाखेरि होइन, उहाँहरूलाई फरक खालको अनुभूति हुन्छ भन्ने मेरो विश्वास हो। अलिक डिफ्रेन्ट पनि हो होइन, नेचरमा आउने, खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः कन्जस्टेड सहरभित्र भन्दा पनि। र यसो आउँदाखेरि चाहिँ नि प्रकृतिसँग घुलमिल हुने मौका पनि पाउने, साथै यसरी काम गरिँदो रहेछ भन्ने हेर्न पनि सकिने र सकेको काम गर्ने, नसकेको गर्नुपर्छ भन्ने छैन होइन। र सकेको ढुङ्गासुङ्गा पनि यसो उचाल्यो भने यो ढुङ्गा माटो छुँदाखेरि हामीलाई तत्त्व प्रदान हुन्छ, के अरे प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अलिक अब गफ गरे जस्तो हुन्छ, हर्क साम्पाङ विरोध विराम नहुनुको कारण यो पनि हो। म ढुङ्गा माटो पानी वन जङ्गलमा कुदिरहन्छु, त्यसले गर्दाखेरि त्यति धेरै अरू जस्तो बिराम पनि हुँदिनँ जस्तो लाग्छ मलाई। कि खै भयो कि त्यो छ। र यो चाहिँ सोसाइटी बिल्डअप गर्ने काम पनि हो यो होइन। यहाँ हामी विभिन्न जातिका मान्छे छौँ, यहाँ छेत्री बाहुन होइन, राई लिम्बू सबै जातका मान्छेहरू हामी यहाँ छौँ होइन है। र सबै जातिका मान्छे मिलेर एकछिन हामी साझा भान्साको खाना पनि खान्छौँ है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन। भन्नुको मतलब होइन, एउटा इक्वलिटीमा आधार सोसाइटी बनाउँदैछौँ हामी। तपाईँहरूलाई लाग्ला कतिलाई चाहिँ जाली लाउँदै रहेछ भन्ने मात्रै, not that है, त्यति मात्रै होइन, र त्योभन्दा धेरै कुराहरू छ यहाँभित्र। अर्को कुरा हामी स्वस्थ रहन्छौँ है, काम गरेपछि स्वस्थ रहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हेल्थको लागि पनि यो राम्रो छ, सोसाइटीको पनि राम्रो छ भनेदेखि अब यसरी काम गर्दै हामीले चाहिँ अब यो होइन, हामी जे जति देख्छौँ यो गरिब दुखीकै बस्ती हो। यहाँ धनी मान्छे करोडपति मान्छेले यो सानो टहरा बनाएर बसेको छैन, तर धनी होस् या गरिब मान्छे भनेको मान्छे हो होइन।
ठुलो दस्तले भवनको माथिल्लो तलामा सुत्ने मान्छे, बस्ने मान्छे मात्रै मान्छे होइन, यस्तो टहरामा जोखिमपूर्ण जीवन बिताइरहेका मान्छे पनि मान्छे नै हो। त्यसले गर्दाखेरि मान्छे मान्छेमा होइन वर्गीय भिन्नता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ र त्यो एकजनाले पर्दा अर्कोले सघाउनुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। यहाँ धरान 5बाट पनि आउनु भएको छ, धरान 17 तलबाट पनि आउनु भएको छ, यो 11 हो होइन। यसरी चाहिँ अरूलाई पर्दाखेरि, अरूको घर जब जोखिममा हुँदाखेरि हामीले पनि सहयोग गर्नुपर्दो रहेछ भन्ने खालको एउटा भावना पनि जागृत हुन्छ यहाँ। र यो पुरै मानवता र मानवीयताले भरिएको चाहिँ नै अभियान हो श्रमदान भनेको। र आज यो सबै कुरा लिएर पनि आउनु भएको छ, उहाँहरू श्रम मात्रै दिन आउनु भएको छैन।
त्यसै गरी यो पेसा धान पानीको लागि 10,000 रुपियाँ पनि मैले
त्यो चाहिँ अब हाम्रो दिनेशजीले लिने हो, भरेतिर गरौँला सर त्यो है। हस्, thank you, thank you so much, thank you so much.
म उहाँलाई हस्तान्तरण गर्छु।
होइन, तपाईँले त्यतिकै हुँदैन, त्यसको त बिल चाहिन्छ, बिल चाहिन्छ।
ल लेखेर मलाई दिनु है तपाईँ।
यसो गरौँ, होइन दाइ, उहाँलाई नै दिइराख्नु, अहिले दिनेशजीलाई भरे दिउँ है। To the right person, to the right person.
धन्यवाद, हजुरको कार्यकाल सफल रहोस्, हामी तपाईँसँग छौँ मेयर साहब।
ल हस्, thank you, thank you so much.
धन्यवाद। ताली बजाएर
अब काम गरौँ है, अब काम गरौँ। र यो हामीले प्राप्त गऱ्यौँ, अब यो यसो किचन टोलीले बाँड्नु पर्छ होला, कता हो? ए भाइ भन त्यहाँ कता हो, त्यो ऊ कता हो?
यति बेला भने सियोन स्कुलबाट विभिन्न खालका सहयोगहरू पनि आएको छ र ढुङ्गा बोक्ने काम पनि भइरहेको छ। ओहो ल भाइ बहिनीहरूले यसरी ढुङ्गा बोकिराख्नु भएको छ। ल ओहो ल यस्तो छ भाइ बहिनीहरू।
खरो छ नि हाम्रो होइन त।
88 वर्षे हाम्रो श्रमदाता हुनुहुन्छ उहाँ।
जमानामा मार्का थट बन्दुक चलाएको पो त हामीले त होइन।
आहा
ए नाता हो, ए नाता हो, कता?
यस्तो छ सियोन स्कुलका भाइ बहिनीहरू ढुङ्गा बोकिराख्नु भएको छ।
गुड जब, गुड जब बाबुहरूलाई, महानुभावहरूलाई।
ओहो ओहो गाह्रो हो क्या? गाह्रो भयो? गाह्रो छैन? आहा
This is big one.
ल भाइ बहिनीहरूले सिक्ने काम यो चाहिँ सिकिराख्नु भएको छ। दुईतिर, यतातिर गर्ल्स भने यतातिर बोइज। ल।